आज हामी जटायु रेस्टुरेन्ट अर्थात् कावासोती 7 यो नमुना मध्यवर्ती सामुदायिक वनभित्र छौँ। हामीसँग एम नेपाली सर हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
हामीले यहाँनिर धेरै गिद्धहरू देखिराखेका छौँ, मजाले घाम तापेर बसिराखेको अवस्था छ। आज के के गर्नुभयो थोरै हामीलाई जानकारी बताइदिनुहोस् न।
सर्वप्रथम त यो भिडियो हेर्ने सबैजनालाई मेरो नमस्कार। आज चाहिँ हाम्रो प्रोफेसनल फोटोग्राफरहरू आउनु भएको थियो र हात्ती पालनका टाइगर टपका साथीहरू पनि आउनु भएको थियो, विदेशीहरू पनि हुनुहुन्थ्यो भने हाम्रो विद्यार्थी साथीहरू पनि हुनुहुन्थ्यो। र हामीले चाहिँ मरेको भैँसी, अलि ठुलो भैँसी थियो, त्यही दिएको भएर चाहिँ आज थुप्रै गिद्धहरू आएको छ। कोही नुहाइरहेको छ, कोही खाइरहेको छ, कोही सुतिरहेको छ, रमाइलो छ। अझै यो चाहिँ लास्ट लास्ट स्टेज हो। यहाँभन्दा धेरै थियो गिद्ध, करिबन आज चाहिँ 800 भन्दा बढी गिद्ध चाहिँ
जस्तै कुन कुन जातको गिद्धहरू अहिले यहाँ आयो भने देख्न पाइन्छ होइन?
यहाँ चाहिँ अहिले भनौँ न नेपालमा पाउने 9 प्रजाति गिद्ध हो भने विश्वमा 23 प्रजाति गिद्ध पाइन्छ। नेपालमा चाहिँ 9 प्रजाति गिद्ध भए तापनि यो ठाउँमा 8 प्रजाति गिद्ध चाहिँ प्रत्यक्ष देख्न सकिन्छ। यो जाडोको समय
यो ठुलो देखिएको छ नि, यो झ्वाम्म परेको गिद्ध, यसको के छ नाम?
यो चाहिँ राजगिद्ध हो। यसलाई चाहिँ अङ्ग्रेजीमा भन्न पर्दा सिनेरियस भल्चर भनिन्छ भने यो राजा गिद्ध पहिला पहिला बुढा पुरानाले भन्ने गर्थे, राजा गिद्धले आएर सिनो खाइदियो भने सिनो अरू गिद्धले खान्छ भनेर। अहिले चाहिँ अब सबै गिद्धले जुन पहिला आयो त्यसैले खाने गर्छ।
जस्तै यहाँ आउनको लागि प्रक्रिया के छ, कसरी आउन सकिन्छ? यो भिडियो हेर्ने अथवा अरू जिल्लाबाट अरू ठाउँबाट हामी पनि त्यहाँ जान पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्नेलाई थोरै जानकारी गराइदिनुहोस् न, कसरी आउन सकिन्छ?
यो ठाउँमा आउनको लागि सर्वप्रथम त हाम्रो कावासोती नगरपालिकामा आइसकेपछि यो कावासोती 7 मा यसको कार्यालय छ भने यो कावासोती 7 र 12 13 चाहिँ यो चाहिँ जङ्गल नमुना सामुदायिक जङ्गल हो। यो चाहिँ जङ्गलभित्र गिद्धले खाने ठाउँ फिडिङ सेन्टर पर्छ। यसमा चाहिँ हामी मोबाइल मार्फत पनि आउन सकियो अथवा कावासोती फलफुल चोक आइसकेपछि हामी चाहिँ जटायु रेस्टुरेन्ट आउने हो। गिद्ध संरक्षण क्षेत्र यो भित्र प्रवेशको लागि नेपालीलाई 200 रुपियाँ रहेको छ र विदेशीलाई 1000 रुपियाँ रहेको छ।
टिकट काट्नुपर्छ कि पर्दैन?
यो
जस्तै तपाईँको मोबाइल नम्बर पनि जानकारी गराइदिनुहोस् न।
मेरो मोबाइल नम्बर एनसेल हो। मेरो 20औं वर्षदेखि चलेको यो पुरानो नम्बर हो। मेरो नम्बर रहेको छ 98 11467667 रहेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद जानकारीको लागि।
ए हस्, धन्यवाद।
हजुर, तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो एम नेपाली सरलाई सम्पर्क गर्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर छ र कोही साथीहरू पनि यो ठाउँमा आउँदा एक्लै नआउनुहोला, किनभने जङ्गल पनि त्यस्तै छ र खतरा दुवैलाई हुन्छ, यहाँ बस्ने जङ्गली जनावर र मानिसलाई। त्यसैले पनि यहाँहरू जानेको बुझेको र सम्बन्धित मानिसहरूलाई नै सम्पर्क गरेर यो ठाउँमा आउनुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु। मैले चारैतिर यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। अत्यन्तै झाडी जङ्गल छ। यहाँ समय समयमा गैँडाको माउ बच्चाहरू पनि देख्न पाइन्छ, जुन कुरा मैले बारम्बार तपाईँलाई भनिराखेको छु। त्यस्तै बँदेल, मयुर, हरिण, चित्तल, वनकुखुरा लगायत धेरै चिजहरू यहाँ आइसकेपछि देख्न पाइन्छ र गिद्ध त यो ठाउँमा बस्ने खाने नै हो, त्यसैले गिद्ध त देख्न नै पाइन्छ। र एक्लै कोही पनि नआउनुहोला, जानेको बुझेको र सम्बन्धित मान्छे अथवा सम्बन्धित निकायलाई सम्पर्क गरेर अथवा यो ठाउँमा जटायु रेस्टुरेन्ट जसले गिद्धको संरक्षण गरेर आइराखेको संस्था छ, संस्थामा नै सम्पर्क गरेर यहाँहरू आउनुहोला भन्दै अहिले यो समयबाट बिदा हुन्छु र फेरि अरू थप जानकारी र कुराकानी लिएर आउने बाचा गर्दै एम नेपाली सर अनि म राजेश बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।